सेल्फ हेल्प पो छ यहाँ त।
यो ग्रुप चाहिँ अब यस्तो सानो कि आफै पकाएर पनि खाँदो रहेछ हो।
स्वनिर्भर भनेको चाहिँ के सुरिलो आवाज हो।
लु है मिस, सुरिलो आवाज बुझिहाल्नु पऱ्यो, बुझिहाल्नु पऱ्यो।
सटायो।
देख्यो नि एकदम मजाको छ। यहाँ आफै रोटी बनाउँदै हुनुहुन्छ हाम्रो।
यो छुट्छ रहेछ यति मनोज भाइको।
के रहेछ?
आफूलाई जे मनपर्छ त्यही पकाएर खानु पायो।
मनोज भाइ र सागर भाइको उयसबाट चाहिँ यति छुट्छ रहेछ।
स्टाइल होइन त्यो मेरो एकदम गर्दै थियो होला।
आज अलिक मजाले पकाउने। ओके, सो यो दुईवटा गाडी हाम्रो सामानहरू लोड भइसकेको छ। अब हामी श्री सुमोमा यहाँबाट यात्रा सुरु गर्छौँ मुस्ताङको लागि।
के पेट्रोल पम्प भन्नुभयो? मिनीमार्ट हेर्नु।
नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा।
यो त अन्त उयो नै रहेछ नि त, मार्केटिङ कम्प्लेक्सहरू नै ज्यादा रहेछ नि त।
म चाहिँ सागर, तपाईँहरूलाई थाहा छ। अहिले चाहिँ हामी जाँदैछौँ मुस्ताङको लागि।
मार्केटै मार्केट रहेछ, होलसेल मार्केट हो, के मार्केट हो, तर त्यति उयो होइन,
अनि फाइनली हाम्रो मुस्ताङको यात्रा अब अफिसियली सुरु भएको छ पोखराबाट है।
अलिक त एक्सपेन्सिभ नै हो।
अनि हाम्रो गुरुजी आज एकदम एक्साइटेड अनि मुडमा हुनुहुन्छ। हाम्रो टिम मेम्बर्सहरू पनि यता छ पछाडि सबैजना। के हो, रातभरि नसुतेको छु उहाँ त, रातभरि सुतेन उहाँ हो?
को म? तिमी सुतेन कि म सुतेँ?
ओके, सो अब चाहिँ बब्बाल हुन्छ।
सागर घुरेर सुत्नै सकिनँ रातभरि।
अनि हिमाल पारीको देश जानको जुन एक्साइटमेन्ट जुन छ नि, त्यो म यो भिडियोमा सेयर गर्न सक्दिनँ है त।
म पो घुरेँ होला है। तपाईँ त एकदम साउन्ड कस्तो मजाले सुत्नु साउन्ड स्लिप भयो
सो बबाल है त। ल अब यात्रा सुरु गरौँ। हाम्रो अगाडिको गाडी चाहिँ अगाडि जाँदैछ है त।
No distraction, no.
खै खै
भाइ कति हो? देऊ न कति, तिनवटा देऊ न ल।
तिनवटाहरू किन एउटा।
खै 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 हेरौँ त भयो,
लु छिटो गर त।
यसको चाहिँ खोइ खोइ एकछिन दिनुहोस् त।
खोल्याउँ त एउटा,
ए
खोल्याउनु न,
भाइ भाइ
सर, एकछिन फोटो खिच्नु न।
भाइ
खोल्याउनु त, खोल्याउनु त। अहिले हामी यात्रामा छौँ। अनि यो चाहिँ ऐसेलो यहाँ बजारमा के अरे बाटोमा बेच्न राख्दो रहेछ।
खै यहाँ देऊ। भयो तिनवटा तिनवटा
हामीले पनि लिएको, पक्रिनुहोस् त यो, खोल्याउनु त।
एउटा राखिदिनु न त दाइ, मेरो एउटा राखिदिनु, एउटा छ क्या दाइ।
तिनवटा खै ल्याऊ ल्याऊ।
छिटो गर भाइ, छिटो गर न।
लु छिटो गर न लु।
कति दिने र? 100 लगाउनु।
ल thank you भाइहरू।
ल ल।
Thank you भाइ।
भयो, जाउँ जाउँ जाउँ, एकछिनमा बोक्नु हतार नगर्नु, गाडी
लु सर।
पहिला खाने हो क्या गुरुजी, बादमा दुःख गर्ने हो।
खान्न तपाईँहरू, म ऐसेलु खाएको हो।
हामी झन् के जङ्गलमै बस्छ, अल्छेलेको जङ्गलमा पाहाडकोहरू।
खै खानुहोस्। पायौँ।
सब दामी रहेछ है खानु है।
सागर भाइ पायो?
हजुर हजुर।
यो त खाइसक्यो त।
अर्ग्यानिक फल हो, एकदम सही कुरा गर्नु, यसमा कुनै विषादी युज भएको छैन।
ओके, जस्ट हामीले अहिले नयाँ पुल भन्ने ठाउँ काट्यौँ। त्यो नयाँ पुलमा चाहिँ त्यहाँदेखि चाहिँ छुट्छ। घान्द्रुक जानको लागि हामीले राइट भित्र लिनुपर्छ। अनि हामी चाहिँ अब सिधा मुस्ताङको लागि चाहिँ सिधा जानु पर्दो रहेछ। ल अब हामी बागलुङतर्फ नगएर चाहिँ मुस्ताङको लागि निक्ल्यौँ। अनि हल्का बाटो चाहिँ हल्का होइन पुरै अफ रोड रहेछ। यहाँ अगाडि चाहिँ एउटा झोलुङ्गे देखिरहेको छु मैले कि, अब यस्तो डरलाग्दो छ त्यो।
लु यहाँबाट हेर्नु, अब देख्दैन होला मैले।
अब बवाल।
मान्छे एउटा मान्छे हिँड्दैछ जस्तो पनि लाग्यो, सेतो सेतो फिलिक फिलिक हुँदैछ।
ओके, सो बागलुङको चाहिँ मन्दिरको बारेमा चाहिँ मलाई कमेन्टमा भन्नुभएको हो हाम्रो आरजे थापा फ्यामिलीले है गलेश्वर मन्दिर अनि अझै अन्य पनि धेरैले मलाई सजेस्ट गर्नुभएको छ। अब हेरौँ सिचुएसन कस्तो छ, किनकि हाम्रो त एउटा डेफिनेट प्याकेजमा आएको है,
काँटी चेपेको छैन,
होइन यस्तै
हाम्रो त्यस्तो फ्रिली हामी लास्ट मोमेन्टमा प्लान्सहरू हामीले एक्जिक्युट गर्न सक्दैनौँ या चेन्ज गर्न सक्दैनौँ, त्यो भएर चाहिँ अलिक गाह्रो पर्छ होला।
सबै ढुङ्गाले चेपेको। क्या ढुङ्गा ढुङ्गा देखेँ मैले ढुङ्गा।
तर जे भए पनि हेरौँ न, मिल्छ र मिल्नेछ भने चाहिँ हाम्रो पहुँचमा छ भने चाहिँ हामी त्यो पनि कोसिस गर्नेछौँ है त।
देखेँ।
आम्बो एकछिनमा यस्तो गरम फेरि हो, यहाँ अगाडि चाहिँ यस्तो छ बाटो चाहिँ ठिकै छ।
यो नदी कुन चाहिँ हो? बाटो
कालो छ।
आम्बो यो माथि चाहिँ हो है त्यो पुल, कसरी हिँड्दैछ होला मान्छेहरू हेर्नु न हो। अम्बो छक्क परेँ म त ल, साँच्चै गोर्खाहरू जात के अरे खतरा वीर हो भन्छ नि त्यसै होइन। क्या डर लाग्छ, यस्तो डर लाग्छ झोलुङ्गे पुलमा चाहिँ मान्छे हिँड्दै खतरा हुन्छ। ल अगाडिको अब ब्युटिफुल नजाराहरू सुरु भयो हाम्रो, हेर्नुहोस् है। हजुर गुरुजी
यो बाटो गइहालिन्छ, आपत्ति छैन।
बाटो त सजिलो, कालिम्चोकको त योभन्दा अप्ठ्यारो थिएन अन्त।
जति डेन्जर बाटो भयो त्यति सुरक्षित ड्राइभिङ हुन्छ। एउटा कुरो याद गर्नु, कुरो बुझ्नु न, गाडी बिग्रेर त अलग कुरो हो, गाडी बिग्रिनु त ठुलो कुरो हो भन्दिनँ होइन, तर ड्राइभ चाहिँ सुरक्षित हुन्छ
अहिले चाहिँ डाइरेक्ट उनीहरूको लागि चाहिँ
मान्छेले।
सेफ्टी कुदाउँछ नि।
किनभने धेरै फ्री रोड भएपछि नि, जब हुन्छ नि फ्री रोड, फ्री रोडमा मान्छेको दिमाग ए यिनीहरू इजी छँदैछ भन्छ, इजीले चाहिँ त्यस्तो ठाउँमा चाहिँ मान्छेलाई एक्सिडेन्ट हुने, सेफ ड्राइभ हुँदैन क्या त्यहाँ चाहिँ।
सही कुरा।
अफ रोड चाहिँ बाइक ल्याउनु पऱ्यो त्यो बाटो।
हाम्रो अगाडि जाँदैछ गाडी। ल त बेनीको बजार। ओके, सो यहाँसम्म चाहिँ अब गरम बवाल छ, तर अब उकालो चढ्दै गएपछि चाहिँ जाडो हुन्छ।
बजार आइपुग्यो है।
ओके, हेर्नुहोस् है, एकछिन बेनी बजारमा हामीले ब्रिफ ब्रेक लिएको छौँ। सो यो ठाउँ चाहिँ गर्मी नै छ, अनि सायद हामी चाहिँ यो सोच्दै सिधा जान्छौँ मुस्ताङको लागि। यात्रा हुँदैछ। अहिले त हामी तल बेसमै छौँ। अब उकालो चढ्दै गएपछि ल्यान्डस्केपमा परिवर्तन हुन्छ, अझ ज्यादा टफनेस पनि आउन सक्ला होइन, तर अझै धेरै मनमा खुसी चाहिँ पक्कै मिल्नेछ जस्तो चाहिँ मलाई लागिरहेको छ। आया ओके, जाँदैछौँ, यात्रा कन्टिन्यू छ।
अस्ति बाइक गयो भने के जस्तो पनि लाग्यो।
जग्गा जग्गा चाहिँ बाटो बन्नेकै रहेछ, तर जग्गा जग्गा चाहिँ फेरि यस्तै अफ रोड होइन, त्यो बाटोको बन्नेको
यो बाटो
बाटो चाहिँ अब यो अफ रोडले खतम पार्छ।
ओके, हेर्नुहोस् काली गण्डकी, काली गण्डकीको तिरैतिर आउनु पर्दो रहेछ। ओ यहाँबाट एउटा झर्ना रहेछ, त्यो झर्ना चाहिँ बर्खामा बब्बाल हुन्छ होला हो। ओके, सो अहिले हामी आइपुग्यौँ तातो पानी भन्ने ठाउँ। अनि यहाँ चाहिँ हामी लन्च गर्नेछौँ। अनि लन्च गरेर चाहिँ हामी उकालो फेरि आफ्नो यात्रा सुचारू गर्ने। ल, यो चाहिँ हो ट्रेकर्स इन भन्ने जग्गा। अब यहाँ चाहिँ हामी लन्च गर्ने। हाम्रो लन्च यहाँ अर्डर अलरेडी भएको छ, सायद पाकेको होला, खानुपर्छ। अनि अहिले चाहिँ बज्यो 12:30। अनि हामीले यात्रा सुरु गरेको 8:30, 9:30, 10:30, 11:30, 12:30, 4 घन्टा भएछ। बढिया। नमस्ते, कहाँदेखि आउनुभएको तपाईँहरू? तर देखेको जस्तो लाग्यो म, कहीँ त देखेको मैले तपाईँलाई।
हामीलाई सिकाएको छ काठमाडौँ भनेर।
मैले कहाँ देखेको तपाईँलाई? मैले कहाँ चाहिँ देखेको तपाईँलाई? कहीँ देखेको जस्तो लाग्दैछ। ऐ साला, के हो? टोपीले के भन्छ? टोपीले के भन्छ? मौरी पक्रिनको लागि त अझै उकालो जानुपर्छ अरे नि।
अब टोपीले यो लास्ट हो भन्दैछ, अब उकालोमा त यसको अर्को खालके तातो खालके।
ल, हाम्रो टिमहरू सबैजना। ल, अब चाहिँ मस्त खानुपर्छ। खोइ हाम्रो थकाली थकाली भन्ने नाना।
कन्टिन्युस जान्छ।
अब थकाली नै अरे नि त, अब त कन्टिन्युस अरे, 6 महिना चाना खुवाएको छ अरे अब।
दामी।
यहाँ तपाईँ खाँदैन नाना? घिउ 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 खाँदैन? ए
मलाई दालमा ल।
उहाँ खानुहुन्न।
दालमा।
ल
दालमा भने पो हाल्दैन। होस् भयो अब।
दालमा पनि हालिदिनु नि, अन्त के हुन्छ अन्त?
होस् अब हालिसक्यो।
के हुन्छ अन्त, एकपल्ट खालि हाल्नुपर्छ नि छोरा, हालिदिन्छ नि।
तातो।
खायो।
ला मैले यसरी
नाना अब भयो, चित्त बुझ्यो हो? थकाली।
ले थकाली थकाली।
थकाली थकाली।
अब थकाली भनेर थकालीले थकाइदिन्छ। Food is good तर।
खास जोडी चाहिँ यहाँ छ है, दुईजना कहिले छोड्दैन। दामी। हाम्रो पार्टीहरूले खाँदैछ त। यो मेरो हो।
थकालीमा घिउ त हुन्छ।
यता पनि नानाले खाँदै हुनुहुन्छ सब।
स्टार्ट है लु।
ए हाम्रो गुरुजी खोइ, अर्को गुरुजी?
गुरुजी अर्को गाडीको अलिकति भल्ले छ कि कसा पार्दै।
ए। ए। ए ओके। ओके, सो हामीले तातो पानीमा मस्त लन्च गरेपछि चाहिँ अब हामी उकालो जाँदैछौँ। त्यहाँ तातो पानीमा त्यो एउटा हट स्प्रिङ को कुवा रहेछ है, त्यहाँ पनि हामी गर्ने भन्दै थियो, तर त्यो चाहिँ अलिकति समयको अभाव भयो। किनकि अर्को कुरा चाहिँ के छ भन्दाखेरि एउटा माथि कता चाहिँ बाटो बन्दैछ अरे, अनि इफ एउटा सीमित समयसम्म पुगेन भने चाहिँ त्यहाँ बाटोमा थुनिन्छ अरे क्या, 6 बजीसम्म बन्द हुन्छ भन्दै थियो। अब हेरौँ के हुन्छ है त। या गाह्रो बनायो। अम्बो।
यत्रो ढुङ्गा है।
यो ढुङ्गाले कस्तो गह्रौँ हुँदो रहेछ त।
कतिको स्पिडमा आयो यो ढुङ्गा। यही कारण त डर हुन्छ त, यो टाउको निकाल्नु हुँदैन भनेको कारण त त्यो हो।
हाम्रो यहाँ गाडीको ग्लास फुट्यो, किनकि यहाँ माथिबाट ढुङ्गा लडेर आएर चाहिँ
कसरी आउँछ?
लाग्यो है त। होइन, हावा पुरा चल्दैछ। यो गुरुजीलाई राख्नु भनौँ, राख्नु भनौँ नि। लाग्यो तिमीलाई? लागेन होला नि?
उयो छ।
लागेन है?
पड्केको आवाज आयो।
आवाज चाहिँ
ला।
यो निकाल्नु।
झरना, रुप्से झरना। तल छ काली गण्डकी। बाटो चाहिँ यस्तो छ हामी जाने। अनि हामी चाहिँ बाटोमा अहिले सुन्यौँ, किनकि यहाँ काम हुँदै रहेछ नि 1 घन्टाको लागि अब बाटै बन्द भएको अरे हो। अब 3 बजी मात्रै खुल्छ अरे। बर्खामा झन् कस्तो झर्छ होला। नजारा हेर्नुहोस् अब, नजारा हेर्नुहोस् अब, नजारा हेर्नुहोस् अब। अहिले यहाँ बाटो बन्दै रहेछ अनि ठाउँ ठाउँ चाहिँ रोकेर पर्खिनु पर्ने अवस्था रहेछ। अहिले हामी पर्खिरहेको छौँ। त्यत्रो लाइन छ गाडीको हेर्नुहोस्। अन्त त्यो हेर्नुहोस् भिड, त्यो भिड चाहिँ अब हामीले क्रस गरेर जानुपर्छ। अम्बो, यो मुनि चाहिँ खोला छ हो, गण्डकी। के चाहिँ भन्नु अब। ल फाइनली हाम्रो गाडी आयो। 1 घन्टा जस्तो त राखिदियो नि। जाममा चाहिँ पस्नुसम्म पसियो, आज चाहिँ पस्नुसम्म पसियो। अनि अहिले चाहिँ पानी पनि पर्न स्टार्ट भयो। के हो अवस्था चाहिँ। तर आज त्यस्तो यस्तो अफरोड आउँदैछ ठाउँमा पनि हामी त्यस्तो गलेको फिल चाहिँ भएको छैन। मजा हो, मुटु गलेको मुखमा आउने खुवाउने हो यो त है। अम्बो हेर्नु, ए हजुर, अम्बो बाटो हो कि के हो?
त्यहाँ लास्ट उकालो छ कि त्यहाँदेखि घाँस आयो। अझै उकालो छ।
आम्मामामा, ब्युटिफुल हो यो चाहिँ अब सुन्दर। आम्बो वाह, बाटो चाहिँ यहाँ चाहिँ 200 मिटर चाहिँ खत्रै बवाल रहेछ। अब जाँदा यस्तो छ, आउँदा के हाल होला मेरो हाल, आउँदा गाह्रो पर्छ।
यतापट्टि हो त माथि।
हजुर। ल हाम्रो गाडी ऊ पर जाँदैछ।
ल ताने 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 ताने। दामी। ल झर्दै हिँड्नुको पनि मजा बेग्लै छ। यो जुन नजारा गाडीबाट राम्रोसँगले खिच्न पाइँदैन, त्यो नजारा चाहिँ यहाँ झरेको बेलामा खिच्न पाइन्छ हो। त्यो पनि एउटा कमालको कुरा भइहाल्यो। अपर्च्युनिटी हेर्नुपर्छ क्या जुनै ठाउँमा पनि। के मिठो क्या। म त यहाँ यो तेर्सो हिँड्नु मन लाग्यो, यो तेर्सो सट्टै मजा आउँछ होला होइन। सो अहिले नै भन्नुपर्दा त्यस्तो यो त मात्रै मुस्ताङसम्म पुगेको मैले भिडियो गरिरहेको छु, अनि त्यो हिसाबले यहाँको ब्युटीलाई पनि देखाउन पाएको छैन। सायद अर्को एपिसोडतिर चाहिँ तपाईँले रियल मुस्ताङको नजारा होइन हेर्न पाउनुहुनेछ। अहिले चाहिँ कहिले पुगौँ मात्रै भन्ने मेरो मनमा भइरहेको छ क्या।
अब गाईको नै भएछ हो।
अहिले चाहिँ हामी छौँ कैकु लेखेको छ नेपालीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ गाईकु लेखेको छ। अनि यहाँ चाहिँ पुरै अहिले चाहिँ हिमाल देख्न थाल्यो। अनि यहाँदेखि चाहिँ अब चाहिँ बवाल ब्युटिफुल रोड रहेछ हजुर।
यो चाहिँ अलिक ब्युटिफुल रहेछ है ठाउँ। मजाको लाग्यो यो चाहिँ।
अनि कलरफुल जङ्गल, आमामा स्प्रिङ सिजन हो नि त यो त होइन, कस्तो दामी।
घरमा गाडीले नतानेर हामी चाहिँ यसरी हिँड्दैछौँ।
तर हिँड्दा चाहिँ हामीले अझ राम्रो देख्दैछौँ है नजर है।
हो, यो त एन्टिक खिड्कीहरू हो नि।
ल आम्मा आम्मा, के हो हिरो छ त वक्त, छाती फुलाएर हिँड्दैछ त भुँडी लुकाएको। ल आम्मा हो कत्रो छ हौ टोकी त हजुर।
यो त उयो होला, टिबेटन म्यास्टिफ टाइप।
ल कैकु गाईकु पुगेपछि चाहिँ बाटो सलललललल रहेछ।
झर्दै गर्दा
ड्राइभर दाईको ओठमा आयो मुस्कान। गाह्रो भयो त है गुरुजी?
के गर्नु त हौ, गाडीले तान्नै छोडो।
ठिकै छ, तपाईँलाई यस्तो हुन्छ होइन?
तपाईँले दुःख पाउनुभयो, हामीले दुःख पायौँ।
के दुःख होइन, हामी त हिँड्दै पछि राम्रो राम्रो कुरा हेर्न पाइहाल्यो, दुःख त के पाएको भन्नु। ल अब चाहिँ आयो है नजराको खानी।
बहिनी अहिले बहिनी अहिले भेट्नु सक्ला माथि मेन मेन कुरा चाहिँ खिच्नुको लागि अन्त।
ल
आज मार्केटमा आइहाल्यो।
खन्ती बजार अरे, खन्ती बजार आइपुगेको छ।
खन्ती खन्ती
खन्ती बजार
चौकी।
आइस, अगाडिको नजर हेर्नुहोस् है, कस्तो ब्युटिफुल। वाउ, यो हो नि त पारा भनेको त, यो हो नि त पारा भनेको त।
ए ऊ चेक गर्नुपर्छ।
सर।
एन्ट्री।
ओके, सो अहिले चाहिँ हामी खन्ती बजार भन्ने ठाउँमा आइपुगेछौँ। नजारा चाहिँ खतरै ब्युटिफुल छ, वरिपरि पहाड हो, ठक्कै गाउँ। आम्बो, दामी थियो। यहाँ माथि गुम्बा जस्तो लाग्यो मलाई। ओके, सो क्यामेरामा चाहिँ अनि अप्ठ्यारो स्थिति भएको कारणले गर्दा होइन, बाटोमा आउँदा कतिवटा फुटेजहरू मिस भएको छ या लिन पाएन त्यो राम्रो सोचेअनुसार। तर म चाहिँ त्यही रेकमेन्ड गर्छु तपाईँहरूलाई, एकपल्ट चाहिँ होइन जीवनकालमा चाहिँ यो ठाउँलाई भिजिट गर्ने, आफ्नै आँखाले हेर्ने कोसिस चाहिँ गर्नु होला, किनकि जुन सुन्दरता मैले देखिरहेको छु त्यही सुन्दरता म क्यामेरामा पटक्कै उतार्न सक्दिनँ है, जस्तै प्रोले पनि सक्दैन इनफ्याक्ट भन्नुपर्दा चाहिँ यस्तो बवाल छ, आफ्नो आँखाले हेरेको जतिको चाहिँ हुँदैन है त। आम्मामा, सर मास्क त अहिले भर्खर निक्लेको।
होइन, अघि धुलोमा।
जाने हो गुरुजी?
जाउँ जाउँ जाउँ।
सो यो जुन देख्दै हुनुहुन्छ तपाईँहरूले, यो चाहिँ हो एप्पलको रुख, अनि अहिले चाहिँ फुल फुलिरहेको रहेछ। अनि अब हाम्रो अर्को प्लान चाहिँ एप्पल फलेको बेलामा होइन त्यो छ। यदि तपाईँहरू पनि जोड्न चाहनुहुन्छ हामीसँग भने तपाईँहरूले अहिले नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा तपाईँहरूलाई कहाँ कन्ट्याक्ट गर्ने त्यो डिटेल्स छ, अनि कन्ट्याक्ट गरेर तपाईँहरूले अहिले नै बुक गर्न सक्नुहुन्छ। अक्टोबर दसैँ अनि तिहारको बिचमा चाहिँ फेरि हाम्रो एउटा टुर हाम्रो प्लान छ।
बेल आइटममा घन्टी थिचिदिन नभुल्नु होला।
के अरे?
बेल आइटममा घन्टी थिचिदिन नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला।
धन्यवाद है। आम्मामा हेर्नु न, दाउरा राखेको हेर्नु न हौ माथि।
त्यही त हो, दाउरा प्रत्येक घरको छपरमा दाउरा त।
हजुर।
गरेर अब चलाएर भोलि जाउँ।
सो यो चाहिँ I think यो तल देख्दै खोला चाहिँ थाक खोला होला, थाक खोला लेखिरहेको थियो यहाँ पर है, थाक खोला कुनै के भनेर।
यो पानी भए त खेला नै हुन्छ।
लिएर काजीको क्यारेक्टर आयो,
सो थाक खोला भन्दा चाहिँ मलाई के याद आयो भन्दाखेरि त्यो सौगात मल्लको डायलग याद आयो, कल कल अविरल बगिरहने थाक खोलाको पानी हौ तिमी, बगरमा लडेको शालिग्राम ढुङ्गा हो म भन्ने क्या।
काजीहरू चाहिँ अब ब्रान्ड टाइपको काजीहरूलाई चाहिँ अब एकदम माथिल्लो आएको नि त, मतलब त्यो उहाँको मतलब एउटा अनपढ भए पनि उसलाई चाहिँ अब त्यो हुन्छ नि, त्यो फ्यामिलीबाट आएपछि ए ऊ चाहिँ राजाको चलन राख्ने जस्तै अब
हो आम्मामा, नजारा चाहिँ बबाल छ है, बबाल। ल यो चाहिँ एप्पलको बोटहरू है, अनि एप्पल हो, अनि यो चाहिँ अब फलेको बेला चाहिँ कस्तो बबाल छ भनेर देखिदिइहाल्नु है।
आएको हुन्छ हौ।
पछाडि हेर्नु न पहाड फेरि।
यो
आमाम यता हेर्दा हेर्नु बगरमा एप्पलकै उयो गार्डन। ल मार्फा एप्पल ल्यान्ड आएछ नि त, खासै हामी मार्फाको एप्पल ल्यान्ड आइपुगेछौँ नि त हामी। आम्मामा। ल मार्फा चाहिँ यहाँ रहेछ नि, हाम्रो यहाँ पनि एउटा स्टे छ, तर मार्फा चाहिँ हामी भोलि मात्र आइपुग्छौँ। यस्तो छ है कुरा चाहिँ।
एप्पलको गार्डन
ढुङ्गामा कति मजाले लेखेको।
ल हेर्नुहोस् न नजारा, नजारा, नजारा हेर्नुहोस्, नजारा हेर्नुहोस्, नजारा हेर्नुहोस्, नजारा हेर्नुहोस्, नजारा हेरेर, नजारा हेरेर रमाउनुहोस्, मन खुसी पार्नुहोस्, शान्त पार्नुहोस्।
खाइन्छ नि त हौ अहिले त पछाडि
मैले अहिले जुन फिल गरेको छु त्यो फिल त म तपाईँहरूसँग सेयर गर्न सक्दिनँ, तर मैले जुन कुरा देखिरहेको छु त्यो देखेको कुरालाई चाहिँ मेरो क्यामेरामा क्याप्चर गर्ने कोसिस गर्दैछु। तर गाडीभित्रबाट गरेको हल्लिँदै पनि छ, फुटेज पनि त्यस्तो खास छैन होला। आफ्नै आँखाले हेर्नुभयो भने चाहिँ बवाल हुन्छ। गुरुजी कस्तो लाग्यो?
छोडिदिनु न, यस्तो राम्रो। यो कतै स्वर्गको एउटा टुक्रो पो झरेको हो कि जस्तो खालको फिलिङ भइरहेको छ मलाई पनि हेरेर।
ए बवाल के गर्नुहुन्छ miss?
Yeah, fine. Beautiful place.
दामी है। ओ नाना कस्तो छ?
Too much beautiful place.
बवाल ल त बोल्नु सकेको छैन। गुरुजीलाई ह्यान्डसम भन्दा के भयो अरे?
हजुर, मलाई यसरी ह्यान्डसम भनिदिने मान्छे आजसम्म भेटाएको थिइनँ।
ह्यान्डसम भन्यो भने के अरे?
Okay, we are the अलिक फर्स्ट अलिक फर्स्ट।
तपाईँहरू सबैजनालाई एक पुष्टमा धेरै धेरै धन्यवाद।
सुन्नु न गुरुजी, सुन्नु नि,
thank you so much भन्न चाहन्छु सबैलाई।
ओके ल अब हामी अहिले आइपुग्यौँ जोमसोम। अनि यहाँ तल चाहिँ जोमसोमको एयरपोर्टको रनवे पनि देख्दैछु मैले प्लेनको।
त्यो सिजन पहिला 11
सो जोमसोम आइपुग्यौँ,
हो, चल्छ नि, के चल्दैन,
आफ्टरनुनमा
हेर्नुहोस् है
चलिरहेको छ नि।
चल्दैन, बिहान 25 मात्रै हुन्छ।
अहिले प्लेन आउने बेला भएको छैन।
आफ्टरनुनमा हावा आउँछ नि पुरा क्या।
गोमसुम ए जोमसोम ए बजारमा भन्ने क्या हावा।
यही जमसुम बजारको कुरा हो है।
हजुर 12 बजे हावा सरर ए हजुर घर हाम्रो ओखाडा हो।
यहाँ कति कस्तो हावा चल्छ देख्नु नि अघि। घर हाम्रो पोखरा।
मेरो त अब गुरुजी मुन्डो आयो नि हौ, खुसीको लहर छायो अहिले।
होइन होइन, गुरुजीलाई भोलि एउटा रिल्स चाहिँ बनाइदिन्छु म, म्युजिक स्युजिक हालेर एडिटिङ सेडिटिङ हालेर
दामी है, रिल्स बनिदिनु पर्छ।
तर यो ग्लास त लाउनुपर्छ है गुरुजी।
माथिको डाँडामा क्या।
दामी दामी दामी।
हजुर, गिलास
यो ग्लासमा त तपाईँको त बेग्लै पर्सनालिटी हुन्छ नि।
होइन, गिलास त लाउनु पर्छ नि। त्यो गिलासै लाउनु नानीको कालो खालको प्लास्टिक नि।
होइन गिलास होइन, यो ग्लास
यो चेसमा हौ, चेसमा भनेको।
ऊ त्यहाँ
चेसमा
मैले भनेको तपाईँ त चस्मा लाउनुपर्छ भोलि भने, यो लगाएपछि तपाईँ अर्कै देख्दो रहेछ नि त।
ए मलाई भनेको। ए
नाइट
जोमसोम विमानस्थल के थियो घर, के थियो? होटल मेजेस्ट्री। ल जोमसोम यस्तो रहेछ,
मैले स्मोक भयो भने देखाइरहेको थिएँ कि, तर छैन स्मोक लाइट।
जोमसोम बजारै यो चाहिँ। यहाँ खाइदिउँ ल चिया है, यहाँ खाइदिउँ ल बाबु चिया।
अलिक पर छ
अनि गाडी रोक्ने ठाउँ हेरेर रोक्नु।
अनि छैन गाडी रोके हेरौँ कि, अनि एक टी ब्रेक गरौँ सानो मोडे, मजा आउँछ नि।
एउटै टाइपको ज्याकेट
एप्पल त रहेछ त अहिले पनि अन्त।
एप्पल रहेछ तर अफ सिजनको होला नि, कसरी आयो एप्पल?
यो कोल्ड स्टोरेजमा होला।
अँ है लौ त, अम्बो नजारा मजा आयो।
यहाँ सबै जे कोल्ड स्टोरेजै कोल्ड स्टोरेज नि यहाँ पनि।
यो
ल यो चाहिँ मलाई अचम्म लाग्यो, तर छप्परमा माथि रुख के अरे दाउरा राखेको चाहिँ अद्भुत नजारा यो चाहिँ क्या।
ए
यो आइडिया त हामीले पनि लानु सक्छ होला, मजाले सुक्ने रहेछ।
होइन, यो दाउरा राख्ने आइडिया त हो।
यो हो, यो नि हिउँ परेर त धेरै चिसो हुन्छ भनेर दाउरा राखेको हो कि जस्तो लाग्छ मलाई।
अँ गुरुजीको कुरामा लजिक छ।
माथिको
किन भन्नु न, यसले गर्दाखेरि हिउँ माथि दाउरा माथि मात्रै हिउँ पर्छ नि त, सिमेन्टीमा हिउँ धेरै पर्छ क्या, अनि घर धेरै चिसो हुन्छ, धेरै चिसो हुन्छ।
हजुर अँ अँ
त्यो चिसोबाट बच्नका लागि यिनीहरूले यो आइडिया गरेको हो।
गुड, पक्का हुनसक्छ।
पक्का हो र?
यो पानीले भिजिहाल्छ, पानी पर्दाखेरि अनि अब त्यहाँ माथि राखेर के फाइदा के?
बाल्न राखेको होइन त्यो दाउरा, बाल्न राखेको होइन।
हजुर, बाल्न राखेको हो, राख्नु त एकदम बाल्नलाई हो कि।
ल अब हामीले मुक्तिनाथको लागि बाटो पनि लिइसकेको छौँ जोमसोमबाट। अब सायद एक घन्टाभित्रमा सायद पुग्छौँ कि भन्ने चाहिँ छ। अब त्यही हाम्रो मोटामोटी के छ, अब कति छिटो पनि लाग्न सक्छ, ढिलो पनि हुनसक्छ।
भ्यालीहरू चाहिँ त चिसो छ होला है पानी। चिसो होला नि यो हिमालबाट।
नजारा हेर्नुहोस् है कागबेनीको। ल्यान्डस्केप हेर्नुहोस्। ओके, सो अहिले हामी कागबेनीबाट पनि उकालो मुक्तिनाथको लागि चढिसकेको छौँ। अनि जुन नजारा मैले मेरो आँखाले देखिरहेको छु, आम्मामा, म बयान गर्न सकिरहेको छैन, यति ब्युटिफुल छ। अब के चाहिँ भन्नु, अब यो चाहिँ हो अब बवाल कुरा है त।
ठाउँमा साडी लगाएर आइपुगेको रहेछ, साडीमा।
गुरुजी धन्यवाद ल, ल्याइदिनु भएकोमा सही सलामत। ल सर, खुसी आइपुग्नु भयो ल। होटल ग्रान्ड स्याम्बला आइपुग्यौँ हामी। अनि हाम्रो बसाइ आजको यहीँ हो, मुक्तिनाथमै हो यो चाहिँ। जस्ट 0 किलोमिटर देखेर। कहाँ मुक्तिनाथ चाहिँ कहाँ छ मन्दिर चाहिँ?
उहीँ माथि हो।
ए मन्दिर यहाँ माथि छ अरे। सो हामी भोलि मुक्तिनाथको दर्शन गर्नेछौँ। त्यसपछि भोलि चाहिँ हामी कागबेनी होइन, त्यसपछि हामी मार्फामा बस्नेछौँ। त्योभन्दा अगाडि चाहिँ मजाले एक्सप्लोर गर्नेछौँ यो गाउँलाई पनि, यो ठाउँलाई पनि। सो यात्रा बबाल रह्यो हो, पीडादायी थियो, बाटो अप्ठ्यारो थियो, ठाउँ ठाउँ एकदम अप्ठ्यारो पनि थियो होइन। तर त्यस्तो अवस्थामा पनि हामी आयौँ। अनि आएपछि जुन नजारा हामीले देख्यौँ त्यो नजारा चाहिँ अब भन्नैपर्दा लाइफको सबभन्दा ब्युटिफुल नजारा मैले देखेँ आज भन्दा सायद भुल हुँदिनँ। सो अहिलेलाई म यो भिडियोलाई एन्ड गर्छु, लामो पनि भयो होला है। सबैजना मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरू पनि मुस्ताङ आउन चाहनुहुन्छ एउटा राम्रो प्याकेजमा भने तपाईँहरूलाई डिस्क्रिप्सनमा मैले डिटेल्स दिएको छु, कन्ट्याक्ट गरेर तपाईँहरूले आउन सक्नुहुन्छ है त। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बब्बाल रहन चाहिँ नबिर्सनु है त।